ल फाइनल्ली गह्रौँ कालिका शम्भो। ओ वालिङ बजार, यो चाहिँ स्याङ्जाको वालिङ हेर्नु त। ल फाइनल्ली बाहुनथान, यो चाहिँ स्याङ्जाको बाहुनथान।
नमस्ते, आज हामी गह्रौँ कालिका मन्दिरको दर्शन गर्न स्याङ्जा जाँदैछौँ। यो अद्भुत र ऐतिहासिक मन्दिरको दर्शन गर्न पाउनु सौभाग्य हो। यो अद्भुत नेपाल यात्रामा प्रियजनहरूसँग भेटघाट पनि हुनेछ। अब सँगै केही दिन स्याङ्जा यात्रा गर्ने निदोसँगै गह्रौँ कालिका मन्दिर दर्शन गरेपछि हामी आधी खोला तरेर बाहुनथानतर्फ लाग्यौँ। यी सुन्दर दृश्यहरू निहाल्दै बाहुनथान जानुको मजा छुट्टै छ। त्यहाँ गइसकेपछिको वालिङ बजार अति सुन्दर र अद्भुत देखिने रहेछ। स्याङ्जा यात्रामा तपाईहरूले छुटाउनै नहुने ठाउँ बाहुनथान हो। आजको दिन अद्भुत भयो, पुरा भिडियो हेर्नु है।
ओ स्याङ्जा, स्याङ्जा घुम्ने होइन त अब। वाह, म त धेरै पछि यसरी ट्रकमा चढेँ है।
चिउरीपारी केदारनाथ मन्दिरको दर्शनपछि आज ट्रकमा चढेर हामी वालिङतिर जाँदैछौँ। केही लामो समयपछि यसरी म फेरि ट्रकमा चढेर यात्रा गर्दैछु। यहाँबाट हामी गौर कालिका देवीको दर्शन गर्न यो वालिङमा भएको केदारनाथ मन्दिरको अवलोकन पश्चात यहाँबाट जाँदैछौँ।
Hello, good morning from Syangja. हामी चाहिँ यहाँ माथि मन्दिर जाँदैछौँ। सो यहाँ सर हुनुहुन्छ आज। सरलाई धेरै धेरै thank you. ल सर, ल हामी अलिकति बाइकको कठिनाइ भएपछि हेलो थोरै हामी यहाँ ट्रिपल यात्रा पो गर्दैछौँ हो।
वालिङबाट गह्रौँ कालिका देवीको दर्शन गर्न हामी यहाँबाट लाग्यौँ। बाटो केही माथि पुगेपछि अफरोड आइहाल्यो। कठिनाइ भने निकै छ, तर पनि बाटोबाट देखिने सुन्दर हरियाली दृश्यहरू निहाल्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। उकालो बाटोमा तिनजना बाइकमा बस्दा थोरै कठिनाइ त भइहाल्छ, त्यही पनि हामी म्यानेज गरेर हिँडिरहेका छौँ। केही माथि गएपछि बाटो पिच आयो। अब भने यहाँबाट देखिने दृश्यहरू साँच्चीकै अद्भुत र भव्य छन्, जो अलौकिक छन्। तपाईँहरू पनि स्याङ्जा आएको बेला छुटाउनै नहुने एउटा धार्मिक स्थल गह्रौँ कालिका रहेछ है। यहाँ धार्मिक मात्र नभई पर्यटन हिसाबले पनि यो अति नै रमणीय ठाउँ छ। माथि भने बाटो पिच रहेछ। अबको यात्रा आनन्दित होला जस्तो छ। बाटो ठुलो पनि छ। वरिपरि हरियाली जङ्गलहरूले गर्दा आँखामा शान्तिको अनुभूति यत्तिकै भइहाल्छ। आज आकाश अति नै सफा छ, जताकतै मौसम क्लियर जस्तो देखिन्छ। यहाँबाट देखिने पारी पारीका डाँडाहरू पनि आँखै अगाडि ट्याक्क देखिन्छन्। आजको दिन साँच्चीकै सौभाग्यले गर्दा जताकतैको मौसम खुलेको छ। केही समयको लामो यात्रापछि गह्रौँ कालिका मन्दिरको गेट आइपुग्यो है। अब भने मन्दिर नजिकै छ। यहाँ पनि बाटो भने पिच नै छ। आजको मौसम साँच्चीकै खुलेको छ। यहाँबाट यी बादलका धुम्काहरूसँगै देखिने प्राकृतिक मनोरम दृश्यहरूले तपाईँका आँखाहरू पनि पक्कै खिच्नेछ। केही समयको लामो यात्रापछि हामी गह्रौँ कालिका मन्दिरमा आइपुग्यौँ है।
यो चाहिँ गह्रौँ कालिका मन्दिर, यो स्याङ्जाको दिव्य भूमिमा यहाँ तिनवटा बडो सुन्दर मन्दिर छन् जहाँ माता काली, भगवान भोलेनाथ, गणेश लगायत थुप्रै देवी देवताहरूको यहाँ मन्दिर छ। विशेष गरी यो कालीको मन्दिर हो। यो अद्भुत भूमिमा आएर माताको चरणमा पुष्पगुच्छ अर्पण गर्नु मेरो लागि सौभाग्य हो। यो मन्दिर दर्शन गर्नको लागि सहयोग गर्ने प्रिय मित्रलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। स्याङ्जा आएको बेला तपाईँहरू यो दिव्य भूमिमा आउन नबिर्सनुहोला। माताको चरणमा यो पुष्पगुच्छ अर्पण गर्दै यो मेरो 47औं जिल्ला भ्रमण बडो सुखद र आनन्दपूर्ण रहोस् भन्ने कामनासहित म यो दिव्य भूमि फेरि अवलोकन गर्ने मातासँग अनुमति चाहन्छु।
सन्तु प्रणसन्तु मनोरथा शत्रूणां बुद्धिनां अस्ति प्राणां मुदयस्तव जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा शिवो धात्रे स्वाहा स्वधा नमस्ते।
फाइनल्ली म गह्रौँ कालिका मन्दिरमा आइपुगेको छु। यो स्याङ्जा जिल्लामा जो वालिङबाट केही माथिको दूरीमा छ। मलाई यहाँ आउँदा हाम्रो प्युठानको स्वर्गद्वारी आए जस्तो अनुभूति भयो। त्यहाँबाट बाटो पनि त्यस्तै प्रकारको नै छ। यहाँ सबै कुरा यहाँ आउन सहज छ। तपाईँहरू अटो चाहिँ यहाँ आउँदो रहेछ। अब केही समयपछि तपाईँ हामी धेरै मान्छे आयौँ भने यहाँ निश्चित पनि नियमित गाडीहरू पनि सञ्चालन हुनेछ। यो मन्दिर म यति धेरै घुमेको मान्छेले पनि धेरै जानकारी भने पाएको थिइनँ। यद्यपि यो तिनवटा मन्दिरको फोटो भने मैले देख्ने सौभाग्य पाएको थिएँ। अब यहाँ आउँदा थुप्रै साथीहरूले सहयोग गर्नुभयो। सबै साथीहरूप्रति धेरै धेरै आभारी छु। विशेष गरी स्याङ्जाको प्रिय मित्रलाई धेरै धेरै नमन छ, जसले मलाई यहाँसम्म यो मन्दिर दर्शन गराउन सहज वातावरण निर्माण पारिदिनु भयो। यहाँको परिक्रमा यस्तो छ, हेर्नु त यो मन्दिर जहाँ तिनवटा बडो दिव्य मन्दिरहरू छन्। यो माता कालीको धेरै अद्भुत मन्दिर हो। हेर्नु त यो साँच्चीकै अद्भुत छ यो ठाउँ। अनि यहाँबाट तपाईँहरू पछाडिको जो माछापुच्छ्रे हिमाल र अन्नपूर्ण हिमालको अद्भुत सुन्दरता पनि तपाईँहरू यहाँबाट निहाल्न पाउनुहुन्छ, जो यस्तो देखिन्छ। हेर्नु त यहाँबाट थोरै आहा यो हिमाल त यति धेरै सुन्दर देखिएको छ कि जो यहाँ हेर्नु त हिमाल, वाह! ल हेर्नु, यो चाहिँ यहाँबाट देखिने हिमाल जो अति नै सुन्दर देखिन्छ। यहाँबाट त चारैतिर हिमाल पो देखिने रहेछ त हो। यो छुटाउनै नहुने मन्दिर यो हो, जहाँ विशेष गरी देवीको मन्दिरहरूलाई हामी शक्तिपीठको रूपमा लिन्छौँ। भाकल गरेपछि त्यो आत्म शक्ति वृद्धिको लागि हामी पूजा गर्छौँ। यहाँ कहीँ पहिलेका राजाहरूले पनि यो मन्दिरको रेखदेख गर्दै आएको पाइन्छ भने यहाँ चाहिँ सायद स्वर्णको गजुर पनि छ है यो मन्दिरमा। अनि यहाँबाट बस्नको लागि पनि धेरै राम्रो, यहाँबाट भ्यूहरू पनि त्यस्तै सुन्दरै देखिन्छ। अनि अहिले चाहिँ मान्छेहरू अब यहाँबाट बाटो पनि त्यस्तै अक्सिजन पनि भएको हुनाले मान्छेहरू चाहिँ थोरै यहाँ अलि सुनसान छ। अनि यसको धेरै बाहिरबाट आउने मान्छेहरू अलिक कमै छ जस्तो लाग्यो मलाई पनि। अब चाहिँ तपाईँहरू स्याङ्जा आएको बेला यो अद्भुत भूमिको दर्शन गर्न नबिर्सनुहोला। यो चाहिँ कतै कतै तपाईँलाई देवलोक गएको अनुभूति चाहिँ पक्कै पनि यहाँबाट हुनेछ। त्यति चाहिँ यो भूमिले तपाईँलाई अनुभूति गराउनेछ निश्चित पनि। बाँकी चाहिँ आउनुहोला। अब यहाँबाट फेरि म अर्को ठाउँ जाँदैछु। धेरै आनन्द आयो यहाँ बस्दा। यो चाहिँ टप हाइटमा छ, अनि त्यो भएको हुनाले पनि यहाँबाट खुल्यो भने त सायद यो सबैतिर हिमालै हिमाल देखिन्छ, त्यस्तो अद्भुत स्थानमा यो छ। अनि यहाँ धेरै पुरानो पहिलेदेखि हाम्रो 2200 2400 राज्य हुँदादेखि नै त्यो बेलाका राजाहरूले पनि यहाँ यो मन्दिरको रेखदेख गर्दै आएको कुरा चाहिँ त्यहाँ शिलालेखमा छ। र पछि राजा वीरेन्द्रसम्म आएर यहाँ उद्घाटन गरेको यहाँ यो शिलालेख पनि छ। त्यो अद्भुत भूमि। अब यो माथिको सायद सुनको गजुर नै हो त्यहाँ लेखे अनुसार चाहिँ। त्यो हुनाले मन्दिरको महिमा धेरै छ, जहाँ तपाईँहरू सबजना यहाँ आउनुहोला। मलाई त धेरै आनन्द आयो। आउने पालो तपाईँको। हेर्नु त, यो हेर्दा पनि कोही स्वर्गमा गएर बसेको जस्तो छ। यहाँबाट यो मन्दिरहरू हेर्दा त्यति सुन्दर छ यो। हाम्रो यो थुप्रै भूमिको थुप्रै मन्दिरहरूको बारेमा हामीलाई धेरै जानकारी छैन। बिस्तारै तपाईँ हामी सबैले ती भूमिहरूको जानकारी लिन जरुरी छ। यी दिव्य स्थानहरूको प्रचार प्रसार पनि यहाँको स्थानीय तह र तपाईँ हामी सबै मिलेर गर्नु जरुरी छ। बाँकी अब दसैँ पनि आउँदैछ होइन, अब कालीको पूजा आउने दिन पनि छिटै आउँदैछ। विशेष गरी नवदुर्गाको पूजा गर्ने दिन यहीँबाटै अहिले कालीसँग प्रार्थना गरौँ होइन। तपाईँहरू मलाई त अहिले यो बेला दर्शन गर्ने सौभाग्य मिल्यो। तपाईँ सबैलाई चाहिँ नवरात्रिको दिन यहाँ आएर देवीको दर्शन गर्ने सौभाग्य मिलोस्। तपाईँ सबैको मङ्गल होस्। Thank you. अनि मलाई यहाँ मन्दिरसम्म ल्याएर दर्शन गराउने सहयोग गर्ने प्रिय सरलाई धेरै धेरै thank you. र तपाईँलाई स्वर्गद्वारी भ्रमणको धेरै निम्तो छ।
हस् हस्,
धेरै खुसी लाग्यो सर मलाई त।
तपाईँलाई नेपाल यात्रा एकदम सफल रहोस्। स्याङ्जामा आइदिनु भयो, देवदूत आइदिनु भयो, एकदम खुसी लाग्यो।
साँच्चीकै सौभाग्य हो। अनि प्रिय मित्रहरूले गर्दा नै म यसरी यात्रा गर्न सहज र सम्भव भइरहेको छ। यो 47वटा जिल्ला घुम्नु त्यो च्यालेन्ज पनि थियो एकदम धेरै। र अहिले त म कसरी घुमेँ जस्तो लाग्छ मलाई। त्यो चाहिँ यस्तै गरेर साथीहरूको जुन जिल्लामा जान्छु सबैजनाले सहज पारिदिनु भएकोमा तपाईँ सबैलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हामी सबै मिलेर नेपालको धार्मिक स्थलहरूको प्रचार प्रसार गर्न जरुरी छ। सब कुरा हामीसँग छ, खालि प्रचार प्रसार मात्र छैन। त्यो पनि तपाईँ हामी सबै मिलेर गरौँ। तपाईँ सबैको मङ्गल होस्। सरलाई धेरै धेरै नमस्कार।
हस्, तपाईँलाई एकदम शुभकामना।
धेरै आनन्द आयो तपाईँसँग भेटेर। ल यहाँबाट गएको है अब त।
जय गौरव कालिका माता।
जय हो। यहाँ पार्कहरू पनि बडो सुन्दर ढङ्गले बनाइएको छ। फेरि यहाँ यो धर्मशाला टाइपको बस्ने घरहरू पनि छ। त्यति धेरै कठिनाइ चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अझै म उताको भाग चाहिँ घुम्दैछु। यहाँ चाहिँ छिटै यस्तो खालको धर्मशाला पनि निर्माण होस्। यहाँ अत्यावश्यक भनेको चाहिँ बाटोको देखेँ मैले, बाटो र गाडी यहाँ धेरै विशाल संरचनाहरू हेर्दा चाहिँ भव्य नै छ होइन। मन्दिर पनि त्यो लेभल अनुसार नाप्ने हो भने 5 स्टार टाइपको मन्दिर छ, तर यहाँ आउने बाटो चाहिँ नभएको कारणले अब अर्को वर्ष दुर्भाग्य नहोस् कि बाटो यस्तै होस्, छिटै बाटो बनोस्। हामी उता फेरि घुम्दैछौँ है। अहिले हामी गइरहेको चाहिँ तपाईँको आफ्नो निवास
हजुर।
यो। माउरी पनि पाल्नु भएको छ। ओहो बुवा आराम हुनुहुन्छ? म त आइपुगेँ त हो।
हाम्रो बच्चा बच्चीहरू पनि अब करिब करिब चाहिँ आफ्नो खुट्टामा चाहिँ उभिन लागिसकियो। अब कुनै चाहिँ बाउले कमाएको सम्पत्तिले अहिलेसम्म चाहिँ कसैका छोरा पनि अडिएको चाहिँ छैन है। आफूले आफैले गर्ने रहेछ यो संसारमा, सबै देखियो कि। अब नेपाल सरकारले चाहिँ थोरै बहुत औताली गरिस् भनेर पेन्सनको व्यवस्था गरिदिएछ होइन।
अब चाहिँ अब फोहोरिएर चाहिँ दौडेर काम गर भनेर चाहिँ दिएको होइन त्यो। अब त्यसलाई चाहिँ अब 10वटा वर्षपछि आफूले चाहेर पनि यो बल पनि हुँदैन, यो सामर्थ्य पनि हुन्न, यो हिम्मत पनि भित्रबाट आउँदैन। अब यो 60देखि चाहिँ 70को चाहिँ पिरियड भनेको चाहिँ अब सामान्य आफ्नो चाहिँ कतिले धाने अनुसारको तीर्थयात्रा, यसो नयाँ नयाँ ठाउँहरू, राज्यलाई पनि हामीले चाहिँ सेवा दिइयो होइन। अबका यी 10वटा वर्षहरू चाहिँ यसो घुमफिर गर्नुपर्छ कि। अब यो चाहिँ अब पैसा भनेको चाहिँ त्यस्तै हो, कतिले पनि पुग्दैन। आफूलाई चाहिँ बिहान बेलुका चाहिँ त्यो प्राण धान्न पायो भने त्यो नै चाहिँ सुइटेबल भयो। अब कतिले पैसा कतिले पुग्ने, संसार त्यसैमा चाहिँ डिपेन्ड छ। कति कमाएको छ त्यतिको भाँडै भरिँदो रहन्छ। अब कति नभएको मान्छेले पनि गुजारा गरेकै छन्। भनेपछि अबको चाहिँ यो 10वटा वर्षहरू चाहिँ घुमफिर, अब चाहिँ यो माइन्डलाई पनि आनन्द दिने, कहिले कहिले त उपभोग गर्ने। हिजो बिहान घडी हेर्दा हेर्दा चाहिँ समय गयो। 9 बजे चाहिँ खाना तयार भयो कि भएन भन्नु पऱ्यो, त्यहाँ दौडिन पऱ्यो। त्यहाँ घडीका तालमा चाहिँ 38-40 वर्ष चाहिँ बिताइयो। अब आराम लिने कहिले? अब पछि अब शरीर दुख्छ, अब विभिन्न व्यथा लाग्ला होइन, आफूले चाहेको चाहिँ हुँदैन, दाँतले टोक्न नहोला, कानले नसुन्ला, आँखाले भ्याउन पाउला, आउँछ नि त्यो दिन त। त्यो दिन त अगाडि सरिरहेछन्। भनेपछि अब यो पिरियड भनेको वास्तवमा अब चाहिँ सङ्घर्ष गरेर अब चाहिँ फोहोरिने चाहिँ समय होइन यो। अब त्योतर्फ चाहिँ 10वटा चाहिँ वर्ष चाहिँ अब त्यसरी चाहिँ बिताउनु पर्छ कि भन्ने। अब 10 वर्षपछि फेरि हेल्दी नै रह्यो भगवान्को कृपा ठिकै छ, नत्र अब 70 80 भनेको चाहिँ अब त्यो हाम्रो सामर्थ्यको कुरो होइन कि सबै इन्जामहरू चाहिँ अब शिथिल हुँदै जान्छ। हामीले चाहेको कुरा चाहिँ आँट गर्न सकिन्न। अझै 10वटा वर्ष अरूको हेर्दाखेरि सकिन्छ कि जस्तो मानेर अब सोच भनेको चाहिँ अब त्यसरी व्यतीत गर्नुपर्छ कि जस्तो चाहिँ सोच अगाडि बढेर म त एकदम अहिले चाहिँ एकदम निष्क्रिय छु कि सामान्य आफ्नो दिनचर्या मात्रै गर्ने, अरू दायाँ बायाँ चाहिँ अह। अब बुढीलाई खानलाई चाहिँ सरकारले दिएछ है। अब बाबुहरू चाहिँ मैले कमाएर चाहिँ हुँदैन, मैले जे जे गर्ने मैले बाटो देखाइदिएँ। अहिले चाहिँ आफै दौड, मेरो बाबाको चाहिँ 400 बोरी चाहिँ धान फलाउनुहुन्थ्यो होइन। अहिले यहाँ चाहिँ जाने हो भने 1500 2000 हात चाहिँ मेरा घरेलु छन् बाबाका। त्यो छ भने त भएन, आफू नचलिने खानु छैन,
तर अहिले त कोही 70 वर्ष पुग्दा पनि मान्छेहरूलाई अझै याद आउँदैन, त्यो चाहिँ बडो दुर्भाग्य हो।
आउँदैन, त्यही त बहुत दुर्भाग्य,
जुन शास्त्र, जुन देशमा चाहिँ स्वयं भगवान्हरू आएर विराजमान भएको, जुन देवको भूमिमा देवताहरू नाचेको भूमिका मान्छेहरू अझै पनि कोही बिदा हुने बेला हुँदासम्म पनि देवताहरूको याद नगर्नु, यो बडो दुर्भाग्य हो।
देवभूमि हो नि, याद नगर्नु।
तपाईँलाई चाहिँ यो समयमा भए पनि याद आयो, निश्चित पनि फलदायी हुनेछ। खुसी लाग्यो तपाईँलाई भेटेर। यहाँ तपाईँलाई लाग्छ तपाईँ र म, तपाईँले मैले गर्दा भेटेको हो, तपाईँले गर्दा भेटेको हो?
ईश्वरले त्यो प्रारब्धमा चाहिँ त्यो उसले जुराइदिएको त हाम्रो सामर्थ्य केही पनि छैन। त्यो ईश्वरको नियति हो। तपाईँ त्यहाँ गएर डोर्याएर चाहिँ यति कनेक्सन हुनु पनि त्यो मैले भगवान्लाई चाहिँ श्रेय दिन्छु कि हामीले गरेर त्यहाँ के हुनेवाला छ, केही पनि छैन, हाम्रो बसमा केही पनि छैन। मैले सोचेको लक्ष्यमा चाहिँ छिटो अगाडि बढेँ भनेको हो अघि मैले, म त्यस्तो लाग्यो। त्यो मैले कल्पना गरिरहेको छु नि, त्यसलाई ढिला नगर भनिरहेको छ।
समय आयो, छिटो यात्रा सुरु गर्नु।
हो।
अनि यो चाहिँ डौवा फाँट हेर्नु त, यो यस्तो, यो साँच्चीकै अद्भुत गजबको लाग्यो मलाई यो फाँट यहाँबाट हेर्दा चाहिँ। अनि छाया क्षेत्र चाहिँ स्याङ्जाको छाया क्षेत्र यो पारीको जो यहाँ थोरै थोरै यो भाग चाहिँ त्यो खारेको जस्तो जो छ यो चाहिँ छाया क्षेत्र ठ्याक्कै हिँडेर पर्छ हाइवेमा। तपाईँहरू स्याङ्जा घुमिरहेको बेला यो पनि हेर्न नबिर्सनु होला। अनि सरसँग म घुमिरहेको छु स्याङ्जा चाहिँ। अब चाहिँ हामी कहाँ जान्ला सर?
हामी चाहिँ अब बाहुनथान जाँदैछौँ। त्यहाँबाट चाहिँ हाम्रो यो वालिङको सबै एरिया चाहिँ एकमुष्ट देख्न पाइन्छ, त्यही हो।
ओके, ल यहाँबाट हामी बाहुनथान हो। त्यो वालिङ बजार चाहिँ अघि हामी गएको मन्दिरबाट त्यहाँबाट चाहिँ देखिने थिएन।
यता चाहिँ सुर्कौँदै हुन्छ सर।
यो बाटो चाहिँ यतै गाउँतिरै जाने।
हजुर, यो चाहिँ सोरेक मैदान भन्ने ठाउँमा जान्छ।
हेर त कस्तो यो पारी।
माथि चाहिँ सोरेक मैदान छ। हजुर, डाँडामा
यो बाटो त्यहीँ जाने हो।
हजुर।
ओके। ओ वालिङ बजार, यो चाहिँ स्याङ्जाको वालिङ हेर्नु त, जो अति नै सुन्दर देखिन्छ यहाँबाट। स्याङ्जा आएको बेला तपाईँहरू बाहुनथान आएर वालिङ बजार हेर्न नबिर्सनु होला, जो साँच्चीकै स्वर्ग जस्तो देखिन्छ। हेर्नु त, वाह, यहाँ देखिने खेतहरू, यी घरहरू, अनि यो घना जङ्गल, आँधी खोला नदी, साँच्चीकै तपाईँलाई यहाँबाट यो हेर्दा चाहिँ वालिङ चाहिँ यहाँबाट त ऐना हेरेको जस्तो देखिँदो रहेछ के। अनि बाहुनथान छुटाउनु भयो भने सायद तपाईँले स्याङ्जा नै छुटाउनु भयो जस्तो लाग्छ मलाई चाहिँ अहिले हेर्दा। यहाँ आएर वालिङ बजार निहाल्न नबिर्सनु है। यो चाहिँ बाहुनथान, जहाँ एउटा पुरानो कहीँ वर्षदेखिको रुख छ। यो चाहिँ वालिङ बजार हुँदै यताको अन्य बजारहरू। यहाँबाट हामी थोरै अगाडि जाँदैछौँ। अगाडिबाट पनि धेरै सुन्दर दृश्यहरू देखिरहेको छ जस्तो मलाई लाग्छ। हेर्नु त, अन्त यहाँ मान्छेहरू पनि आइरहनु भएको छ। वाउ, ठाउँ त एकदमै धेरै राम्रो छ यहाँ। यहाँबाट वालिङ निहाल्नुको मजा चाहिँ साँच्चीकै आनन्ददायी नै छ है। ल फाइनल्ली बाहुनथान, यो चाहिँ स्याङ्जाको बाहुनथान। अहिले म यहाँ आइपुगेको छु। जो यहाँबाट देखिने दृश्यहरू साँच्चीकै अद्भुत सुन्दर छन्। यहाँ आउन पाउनु सौभाग्य नै हो। यो झन्डा र यो I love Bahunthan लेखेको चाहिँ मलाई साह्रै सुन्दर लाग्यो। त्यो हुनाले म यहाँ बसेर तपाईँहरूलाई स्याङ्जाको बारेमा मेरो अनुभूतिहरू केही सुनाउन चाहन्छु। स्याङ्जा मैले कल्पना गरेको भन्दा धेरै सुन्दर, मैले पहाड सम्झिरहेको थिएँ, तर यहाँ हरियाली धेरै नै छ। तपाईँहरू स्याङ्जा अब पोखरा जाँदा बाटोमै पर्ने हुँदा एक दिन भए पनि समय निकालेर वालिङ बसेर पारी गरौँ कालिका देवीको दर्शन, छाया क्षेत्रको दर्शन र यो बाहुनथान आएर वालिङ बजार निहाल्न भने नबिर्सनु होला। तपाईँ अन्य ठाउँ गए पनि बाहुनथान छुटाउनु भयो भने तपाईँले स्याङ्जा नै छुटाउनु भयो जस्तो मलाई लाग्छ। यहाँ आएर यो अद्भुत भूमिको आनन्द लिनको लागि तपाईँहरू स्याङ्जा आउनुहोला। तपाईँ सबैलाई धेरै धेरै माया र धन्यवाद सहित स्याङ्जा घुम्ने मेरो तर्फबाट पनि धेरै धेरै निम्तो छ, आउनुहोला। साँच्चीकै आनन्द आयो मलाई चाहिँ बाहुनथान घुम्दा चाहिँ। तपाईँहरूलाई पनि त्यो आनन्द पक्कै पनि आउनेछ। बाँकी आउने पालो हजुरको। बाहुनथानमा थुप्रै मान्छेहरू यहाँ आइरहनु हुँदो रहेछ, धेरै खुसी लाग्यो। अब बाहिरी मान्छेहरू पनि यहाँ आएर यो सुन्दरता अवलोकन गर्ने मौका चाहिँ तपाईँहरू लिनुहोला। तपाईँ सबैको मङ्गल होस्। सबैलाई धेरै धेरै मायासहित अब फेरि यहाँबाट हामी वालिङ बजार निहाल्छौँ।